Your dialogue from movie Pushpa. They want to hear that dialogue. Okay,
मेरा डायलग है पुष्पा में। నేను మాత్రం మీ అక్కతో కల్లో ఉండనా? నేను కూడా షాక్లోనే ఉండారా?
Pradeep sir, would you please kindly recite one of your dialogues for our media?
Sunil भाई का डायलॉग जब तक मैं कुछ समझ पाता तब तक ख़त्म ही हो गया। आपने लगान फिल्म देखी होगी सबने, I am very sure. और सरफरोश फिल्म भी देखी होगी, 25 साल पूरे हुए उसकी। तो लगान फिल्म में, अगर थोड़ा पुरानी फिल्म है, 20 साल हो चुकी, तो मैं उसमें सरदार जी का रोल प्ले किया है, बॉलर हूँ और फौजी हूँ। नेपाली भाई बहुत फौजी होते हैं, मैं भी फौजी हूँ फिल्म में। मेरे actually my father was also from armed services. तो उसमें मैं जब शुरुआत में आता हूँ तो बॉलिंग करता हूँ, बॉल डालता हूँ, स्टंप उड़ जाता है। अगर सीन याद है आपको तो मैं उसका दो लाइन बोलना चाहता हूँ, अगर आप लोगों को पसंद आता है तो। तो मेरा नाम देवा, देवा सिंह सोढी, धौलपुर से आया हूँ। तो कोई मुझसे पूछता है कि तुम क्या करते हो, तो मैं कहता हूँ कि ये खेल मैं जानता हूँ, अच्छी तरह से खेल चुका हूँ। जब मैं बॉल फेंकूँ तो तीनों डंडियाँ की धज्जियाँ उड़ा दूँ। देखो, धज्जी उड़ गई। तो जब मैं बॉल खेलूं तो बॉल नू चीर के रख दूं। अंग्रेजां नाल मैनू नफरत हैगी। मुझे एक मौका दीजिए, इनको ठिकाने लगा दूंगा। ये बाद में एडिट हो गया वैसे। तो भैया, यही थोड़ा बहुत याददाश्त थी। Thank you, sir.
So we have three villains over here. We also have Prashant sir. So we also want to hear one dialogue from one of your movie. Then we'll start the Q&A round.
Mic to Prashant sir.
Yeah.
Thank you, sir. Okay.
So Mahi, Mahi, you read.
Okay, तपाईँलाई सबैलाई थाहा भएको मुभी ऐश्वर्या नै हो। ऐश्वर्याबाट एउटा सानो लाइन चाहिँ म भन्न चाहन्छु। साम, दाम, दण्ड, भेद, चाहे जेसुकै गर्न किन नपरोस्, मलाई त्यो ऐश्वर्या चाहिएको छ। Thank you.
Okay, thank you so much, Pradeep sir and Sunil sir. First of all, welcome to Nepal and thank you so much for gracing us with your presence. Okay, so actually there's
भर्खर आयो त्यो, अब हेरौँ के छ। गुरु महाराज, हरेक राति यो किन आउँछ? सोधौँ न। आफ्नो एउटा दिन्थ्यो। हस् गुरुजी।
Thank you so much, Pradeep sir. Thank you so much. अनि निताजी एन्ड हरिहरजी, निताजी र हरिहरजीलाई पनि धेरै धेरै कङ्ग्रेचुलेसन्स र बेस्ट विसेस पनि, किनभने नेपाली सिने जगतमा सायद अघि नरेश दाइले भने जस्तै नेपाली सिने जगतमा कुनै पनि कलाकारले एकदम विदेशी कलाकारलाई लिएर यति ठुलो फिल्म बनाउनु र आँट गरेर यति धेरै खर्च लगानी गर्नु र विदेशी कलाकार मात्र होइन, आफ्नो नेपालमै हराएका कति धेरै कलाकारहरू पनि हुनुहुन्थ्यो होइन। जस्तै अब आदर्श मिर्चाकै कुरा गरौँ होइन, उहाँ कमेडियनको रूपमा उहाँलाई धेरै धेरै चर्चाहरू पाउनु भएको थियो, तर फिल्मकै रूपमा चाहिँ उहाँले सायद अफिसियली फर्स्ट मुभी नै ह्रस्व दीर्घबाट सायद डेब्यू गर्दै हुनुहुन्छ होइन। र चन्द्र सरलाई पनि thank you so much है, नेपाली फिल्म इन्डस्ट्रीलाई हुन्छ नि यति धेरै योगदान दिइरहनु भएको छ। म सुरुमा चाहिँ क्वेसन अब हरिहरजी र निताजीबाटै गर्न चाहन्छु होइन, किनकि नेपाली फिल्म हाम्रो अझै पनि बामे सर्दैछ भनेर नै भनिरहेका हुन्छौँ होइन। र कहीँ न कहीँ कतै न कतै नेपाली कलाकारलाई फिल्ममा लिइरहँदाखेरि सायद त्यति धेरै प्रश्न आउँदैन जति चाहिँ भारत, हल्ला नगरिदिनु होला पछाडिपट्टि। र नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ अब भारतीय कलाकार लिँदाखेरि चाहिँ एउटा प्रश्न के पनि आउँछ भने, जस्तै किन त भारतीय कलाकार, नेपालीमा नेपाली कलाकार चाहिँ नपाएकै हो त, या फिर फिल्मको प्रमोसनकै स्ट्राटेजीको हिसाबले चाहिँ तपाईँहरूले भारतीय कलाकार लिनुभएको हो त भन्ने एउटा प्रश्न पनि आउन सक्छ होइन। त्यसको जवाब चाहिँ के दिन चाहनुहुन्छ तपाईँ?
एउटा कुरा, कलाको न देश हुन्छ, न जात हुन्छ, होइन, न संस्कार हुन्छ। सबै एउटै हो। कलाको, हामी कलाकारहरू जुन ठाउँमा जहाँ गएर पनि जुन ल्याङ्ग्वेजमा पनि काम गर्न सक्छौँ। उदाहरणीय धेरै फिल्म यस्ता छन्, बलिउडका सबै कलाकार हलिउड पनि जानुभएको छ, होइन? तेलुगु इन्डस्ट्री छुट्टै छ, तामिल इन्डस्ट्री छुट्टै छ। आफ्नो ल्याङ्ग्वेजलाई बरकरार राखेर पनि उहाँहरूले बलिउडमा जानुभएको छ र बलिउडका कलाकार तेलुगु इन्डस्ट्रीमा आउनु भएको छ। भनिसके पछाडि हामी किन सानो सोच्ने, होइन? हामी पनि अलिकति माथि स्टेप जाउँ न। हाम्रो पनि फिल्म विदेशी छिमेकी राष्ट्रमा गएर, ए यो त नेपालीले बनाएको फिल्म, नेपाली फिल्म, हाम्रो पनि कलाकार रहेछ है भनेर हेर्न मन गरोस् न। बिजनेसको हिसाबले होस्, अब फिल्म डेभलपको हिसाबले होस्, यो धेरै क्वेसन, तपाईँले जुन क्वेसन गर्नुभयो, यो क्वेसन मलाई पनि कहिलेकाहीँ कमेन्टमा आइरहेको हुन्छ। मैले मेरो नेपाली कलाकार नभेटेर छिमेकी राष्ट्रको कलाकार लिएको होइन। धेरै यस्ता उदाहरण छन्। मैले धेरै कलाकारहरूलाई रिक्वेस्ट गरेको छु यो फिल्म खेल्नको लागि। जुन जुन क्यारेक्टरमा आज प्रदीप सर हुनुहुन्छ, हाम्रो सुनिल सर हुनुहुन्छ, ब्रह्मानन्दमजी हुनुहुन्छ, तर सबैको आफ्नो एउटा समस्या, व्यस्तता र अब सायद अब के उहाँहरूलाई चित्त बुझेन, उहाँले गर्नु भएन। त्यसपछि नेक्स्ट स्टेप हामीलाई पनि थाहा थिएन हामी योसम्म आउँछौँ भनेर, होइन? भगवान्ले साथ दिँदै जानुभयो। फर्स्ट प्रायोरिटी मेरो नम्बर 1 नेपाली आर्टिस्ट नै हो, जो यो फिल्ममा दर्जनौँ हुनुहुन्छ, होइन? दर्जनौँ नै हुनुहुन्छ। गन्तीमा आउँदा नि नाम बिर्सेँ कि भनेर सम्झिरहेको छु। तर छिमेकी राष्ट्रबाट मैले यस्तो बुलन्द कलाकारहरू लिएको छु जसले हाम्रो चलचित्र क्षेत्र र नेपाली फिल्म इन्डस्ट्रीको बिजनेसको लागि पनि केही सपोर्ट मिलोस्, लेभलमा होस्। कति भारतको फिल्म अनि हलिउड बलिउड फिल्म करोडौँ मिलियनमा गयो भन्नु, कहिलेकाहीँ नेपाली फिल्म पनि भारतमा यसरी चलेर चाहिँ राम्रो बिजनेस गर्यो भन्ने सुन्नमा पाऊँ। हाम्रो नेपालमा त छँदैछ, हाम्रो नेपाली दर्शकहरूले माया गर्नुहुन्छ, पत्रकार मित्रहरू सबले साथ दिनुभएको छ। नेपाली आर्टिस्ट त हामी छँदैछौँ, तर बाहिर पनि चलाउनको लागि उहाँहरूको फेस भ्याल्यु छ, त्यो पनि हामीले बुझ्नुपर्छ। सबै चिजलाई मध्यनजर गरेर मैले सबै आर्टिस्ट लिएको छु र आर्टिस्टले मात्र कति दिन चल्छ? एक दिन, दुई दिन, तिन दिन, त्यसपछि बोल्ने त फिल्म हो नि, होइन र? त्यो भएको कारणले गर्दाखेरि फिल्म मजबुत हुनु पर्यो। त्यही कोसिसमा छु 2 वर्षदेखि, रोएर होस्, कराएर होस्, झगडा गरेर होस्, दाइको र मेरो यति झगडा पर्छ, कुरै छोडिदिउँ। हामी डाइरेक्टर साहब र मेरो, हामी अत्यन्त आत्मीय पनि छौँ र अत्यन्त झगडामा पनि पर्छौँ। किन गर्छौँ यो झगडा? फिल्मको लागि गर्छौँ। श्रीमान र श्रीमतीकै कहिलेकाहीँ झगडा भइरहेको हुन्छ, प्रेसर, टेन्सन, यो 2 वर्षको अन्तरालमा यति भोगेको छौँ हामीले, होइन? तर फाइनली फिल्म एन्डिङमा छ, सकिएको छ। हामीले जति जे गऱ्यौँ हामीले फिल्मको लागि गऱ्यौँ, फिल्म बोल्छ, म बकेर केही पनि हुँदैन। तैँले यो आर्टिस्ट लिस्, तैँले यो ऊ आर्टिस्ट लिस् भनेर पनि केही हुँदैन। फिल्म बोल्नु पऱ्यो, फिल्मको कन्टेन्ट बोल्नु पऱ्यो। यो मैले कोसिस गरिरहेको छु, त्यति मात्र। Thank you.
Thank you, thank you. अब सकाउने कि?
सो हरिहरजीलाई म एकतालि दुईवटा क्वेसन गरिहाल्छु है। यो फिल्म आउँदाखेरि चाहिँ यो फिल्मको फर्स्ट स्केड्युल कि सेकेन्ड स्केड्युल सकाएर नेपाल आइसके पछाडि चाहिँ जब भारतमा रकी और रानी की प्रेम कहानी फिल्म चलिरहेको थियो, यो फिल्मसँग काहीँ न काहीँ कथा वस्तु मिलेको भन्ने कुरा पनि आइरहेको थियो, होइन? त्यो कतिको सत्य हो, पहिला त्यो पनि जानौँ। र तपाईँले जब यो चलचित्र बनाउनु भएको थियो, होइन, यो चलचित्र तपाईँले जब स्टोरी लेख्नुभयो भनौँ न, विशेष गरी स्टोरी लेख्दाखेरि चाहिँ यहाँ जति पनि कलाकारहरू हुनुहुन्छ, फिल्ममा जति पनि कलाकार हुनुहुन्छ, सबैजना तपाईँको मस्तिष्कमा हुनुहुन्थ्यो कि हुनुहुन्थ्यो त्यो पात्रहरू चाहिँ? त्यसबाट जाऊँ। तपाईँले स्टोरी लेख्दाखेरि चाहिँ जुन पनि कलाकारहरू यो फिल्ममा समावेश भइसक्नु भएको छ, त्यो कलाकारहरू चाहिँ त्यो बेलामा तपाईँले स्टोरी लेख्दाखेरि चाहिँ हुनुहुन्थ्यो कि थिएन तपाईँको मस्तिष्कमा चाहिँ?
तपाईँको फर्स्ट क्वेसन, एउटा हिन्दी मुभीसँग हाम्रो एउटा सानो लाइन मिलेको थियो। त्यस पछाडि हामीले फेरि पनि मुभी रिसुट गऱ्यौँ, किनकि हामीले सुटिङ छ, यो हाम्रो पाँचौँ सेड्युल हो, फिफ्थ सेड्युल हो, यो फोर्थ सेड्युल हो, यो हाम्रो चारौँ सेड्युल हो। हामीले हाम्रो फिल्म बनाउँदै जाँदाखेरि हामीले हेर्दै अनि काहीँ केही मिल्या जस्तो अथवा काहीँ केही हामीलाई चित्त नबुझे जस्तो लाग्दाखेरि हामीले फेरि खिचिरहेका छौँ। त्यो कारणले गर्दाखेरि मुभी फ्रेस छ। त्यति बेला तपाईँले भन्नुभएको कुरा ठिक हो। अर्को कुरा, हामीले स्टोरी लेख्दाखेरि स्टोरी लेख्दाखेरि मैले मात्र स्टोरी लेखेको होइन, स्टोरीको एउटा लाइनअप, माथिको लाइनअप आउटलाइन बनाएको हो र भित्र स्टोरी लेख्दाखेरि दाई, म, हामी तिनजना नै थियौँ, प्रतीकजी हुनुहुन्थ्यो। हामी तिनजना बस्दाखेरि हामीले क्यारेक्टरहरू इमेजिन गर्दै लेखिरहेको थियौँ, होइन, यो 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 भन्दै लेखिरहेको थियौँ र त्यो इमेजिनेसन गर्दाखेरि जसलाई हामीले यो हुनसक्छ, यो भए त हुन्थ्यो नि भन्ने खालको हाम्रो कन्भर्सेसन थियो। त्यही अनुसार नै हामीले पायौँ, हामीले हामीलाई लकी फिल गर्छौँ।
Pradeep sir, I heard that you are a very huge fan of Harihar sir. Is it true? Regarding his astrological knowledge and all, how true is it?
He himself is an astrologer. इनको बहुत ज्ञान है एस्ट्रोलॉजी के विषय में।
So, did you guys, you know, you used to discuss during shoots and all, did you guys used to discuss about astrological knowledge and all?
उतना डायरेक्टर ने मौका ही नहीं दिया। अभी आप हरि ने, आपने मौका दिया तो हरि ने पूरा राम कहानी बता दिया। वो वहाँ पे हमको मौका नहीं मिलता है। यहाँ हरि का माइक हाथ में आया ना, उसको मालूम है प्रोड्यूसर है, कोई पूछेगा नहीं, माइक दे दो भाई। मैं अपने पर्सनल इंटरेस्ट की बात बताता हूँ। When I was in my younger period, तब काफ़ी दौड़ खेल कूद वगैरह में बहुत दिलचस्पी थी। नेपाली भी खेल कूद में बहुत फुटबॉल खिलाड़ी आपके रहे हैं शानदार। नेपाल का, नेपाल अभी ऑलमोस्ट लाइक वर्ल्ड कप में, और इतना से एक रन से, वो भी उसकी गलती है, नॉन स्ट्राइकर एंड पे जो बंदा था ना, उसको दौड़ जाना चाहिए था, वो पता नहीं क्या, otherwise he would have created a history. तो हिस्ट्री तो चलिए, हमने हिस्ट्री में तो हम आ गए हैं क्योंकि हमारा फिल्म एक जरिया होता है नाम कमाने का और अपना जीवन अच्छा, this is a profession, उसके तहत हम यहाँ आए हैं। पर यहाँ आने के बाद क्या होता है कि फिल्म लाइन एक ऐसा प्रोफेशन है जिसमें उतार चढ़ाव बहुत आते हैं। आप सब भी फिल्म लाइन से जुड़े हैं, सबके जीवन में उतार चढ़ाव आते हैं। तो उतार चढ़ाव से मुक्ति कैसे मिले या संतोष, अपने सवालों के जवाब कहाँ ढूंढे, किससे बात करें, तो सिर्फ एक ही माध्यम है और वो है एस्ट्रोलॉजी। उसके अलावा दूसरा कोई जरिया नहीं है अपनी जिज्ञासा को शांत करने का। एस्ट्रोलॉजी के अलावा दूसरा जरिया नहीं है। तो शायद एक वजह ये भी है, और लोग एक्सेप्ट नहीं करते हैं, पर सारा हिंदुस्तान, सारा वर्ल्ड, सारा नेपाल, नेपाल की एस्ट्रोलॉजी तो बहुत ही मशहूर है, बहुत अच्छे यहाँ के एस्ट्रोलॉजर हैं। उनमें से एक young, the most young astrologer is, we are fortunate that he is sitting with us, Hari भाई। तो मुझे भी बहुत दिलचस्पी है, यस, मैं उसमें चूंकि दिलचस्पी है तो जानकारी हासिल करने के लिए कि क्या सवाल पूछे जाए तो पढ़ना भी पड़ता है। तो काफ़ी सालों से this is one of my passion, astrology.
So what was your biggest reason for doing Hraswa Dirgha? It was because we know that you were very close with these two people. So was that the only reason for doing Hraswa Dirgha, or was there any other reason?
वो तो ये है कि ये जो बंदा मेरे राइट में बैठा है, ये मुझे बहुत पसंद करता है, पहला रीजन तो यही कहूँगा। फिर ये भाई साहब हैं, फिर ये मैडम हैं। एक क्या होता है ना कि हर फिल्म में विलन की तो या सीनियर आदमी की जरूरत पर रहती ही रहती है ना, तो fortunately I fall into that category. और इन्होंने क्या है कि वो उतना ही छेदा रखा है जिसमें मैं दिख रहा हूँ, बाकी किसी को देखते नहीं है। तो कुछ संयोग की बात है कि मैं इनकी मोस्टली फिल्मों में I am there.
Okay, so last.
अभी लाइट बंद होने वाली है मेरे ख्याल से, तो हम
Yeah. And thank you so much, thank you so much. Thank you. And best wishes to the entire team.
Thank you so much, thank you so much.
Thank you. So,
And also, I think it's Dhananjay sir's birthday, so we'll be cutting the cake as well. So, दाइ केक लिएर आइदिनु होला यहीँ अगाडि, हामी यहीँ केक काटिहाल्छौँ।
नहीं, नहीं, वो तो केक लेके जा चुके हैं।
नहीं गए, वो इधर ही है।
किसका है बर्थडे?
Okay.
अच्छा, धनंजय केक लाया?
Happy birthday, Dhananjay sir.
चलो, happy birthday, Dhananjay. Happy birthday.
Happy birthday to you. Happy birthday to you. Happy birthday, dear Dhananjay sir. Happy birthday to you. May God bless you.
100% प्रोड्युसर पनि हो। नाम आएको कसको हो भन्दा निताजीको नाम आएको हो। अब ए मेरो हजुर 2 र 3 को राइटर पनि हो। धेरै कुराहरू छन्। एकदम बहुप्रतिभाशाली, बहुआयामी व्यक्तित्व हुनुहुन्छ हरिहर अधिकारीजी। हरिहरजी, अब तपाईँका कुरा सुन्ने।
Thank you Naresh sir, thank you. तपाईँहरू सबैजनालाई धन्यवाद भन्न चाहन्छु। फर्स्ट अफ अल, हामीले यति रसमा एउटा प्रेस मिट अर्गनाइज गऱ्यौँ। तपाईँहरू सबैजना यो इभिनिङको 9:30 बजे उपस्थित भइदिनु भयो। धेरै धेरै धन्यवाद हजुरहरूलाई। हजुरले दिइराख्नु भएको माया, हजुरले दिइराख्नु भएको साथ, सपोर्ट हामी कहिले पनि बिर्सिन्नौँ। डे वानबाटै जसरी हामीलाई नेपाली मिडियाले, नेपाली आर्टिस्टले, नेपाली फिल्म इन्डस्ट्रीका मान्छेहरूले सपोर्ट गरिराख्नु भएको छ, त्यो हाम्रो लागि धेरै ठुलो कुरा हो। र मैले भन्नुपर्ने कुरा त मसँग त खास केही पनि भन्नुपर्ने त्यस्तो कुरा छैन जस्तो लाग्छ। सबै कुराहरू उहाँहरूले बताइ नै सक्नुभयो, बुझाइ नै सक्नुभयो। यति धेरै लेजेन्ड्री आर्टिस्टहरू हुनुहुन्छ, डिरेक्टर हुनुहुन्छ चन्द्र दाई, निताले धेरै कुराहरू भनिसकेको छ। हाम्रो सबै कुराहरू त सबैजनालाई क्लियर नै छ जस्तो लाग्छ मलाई। मैले भनिराख्नुपर्ने त्यति धेरै कुराहरू त छैनन्। म त एउटा लर्नर हो, यो फिल्डमा भर्खर सिक्दैछु, लर्निङ गर्दैछु। अझ उहाँहरूको अगाडि उहाँहरूसँग काम गर्न पाउनु भनेको चाहिँ मेरो एउटा लक हो, मेरो एउटा भाग्य हो, जसले गर्दाखेरि म उहाँहरूसँग कार्य गर्न पाइरहेको छु। चन्द्र दाई, म अनि निता, हामी तिनजनाको ग्राफ हो ह्रस्व दीर्घ। हामी तिनजनाले सोचेको ग्राफ हो। नामदेखि लिएर कथादेखि लिएर सबै कुराहरूमा यो 2 वर्षको जुन टाइम ग्राफ छ, यो 2 वर्षको टाइम ग्राफ चाहिँ रमाइलोसँग बित्यो। कहिले झगडा भयो, कहिले राम्रो भयो, कहिले सुटिङ फेरि सेड्युल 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 गर्दै गऱ्यौँ हामीले। जसरी सकिन्छ मुभीलाई बेस्ट बनाऊँ अथवा कसरी सकिन्छ बेस्ट चिज दिउँ भनेर चाहिँ हामी इन्डिया कोलाबरेट गऱ्यौँ, North India, South India collaborate गऱ्यौँ। हामीसँग प्रदीप सर जस्तो आर्टिस्ट जोडिनु भयो, सुनिल सर जस्तो आर्टिस्ट जोडिनु भयो, ब्रह्मानन्दम जस्तो आर्टिस्ट जोडिनु भयो। नेपालमा विपना थापाले 16-17 वर्ष पछाडि हाम्रो मुभीबाट कमब्याक गर्छु म भनेर कन्फिडेन्टली हाम्रो मुभीलाई स्वीकार गर्नुभयो। सँगसँगै जति पनि आर्टिस्टहरू हुनुहुन्छ, जति पनि कुराहरू हुनुहुन्छ, सबजनाले सञ्चिता दिदीले हाम्रो मुभीमा अपियर गर्नलाई रुचाउनु भयो। यति धेरै इन्ट्रेस्टेड हुनुभयो हामीसँग जोडिन, हामीलाई सपोर्ट गर्न, हेल्प गर्न। त्यो कारणले गर्दाखेरि हामी खुसी छौँ। र ज्योतिषशास्त्र मेरो एउटा पार्ट हो, एस्ट्रोलोजी, त्यसमा मैले धेरै वर्ष बिताएको छु। तर कलाकारिताको क्षेत्रमा र यो फिल्म इन्डस्ट्रीमा मैले लामो समय बिताउन पाएको छैन। अवसर पाइरहेको छु, लर्न गरिरहेको छु, सिकिरहेको छु र मेरो लागि यही नै ठुलो कुरा हो। म एउटा छुट्टै फिल्डको मान्छेले, ज्योतिषशास्त्र भन्ने छुट्टै फिल्ड हो, छुट्टै फिल्डको मान्छेले, धर्मको फिल्डको मान्छेले, रिलिजनको फिल्डको मान्छेले, एस्ट्रोनोमीको फिल्डको मान्छेले इन्टरटेनमेन्टमा लगानी गर्न रुचाउनु, लगानी गर्नु र यसरी कोअर्डिनेट गरेर सबैजनासँग कोअर्डिनेट गर्न सक्नु मेरो राम्रो पक्ष हो या नराम्रो पक्ष हो, त्यो मैले बुझ्न सकेको छैन। तर यसरी नै जसरी म एस्ट्रोलोजी फिल्डबाट फिल्म इन्डस्ट्रीमा आएर हामीले इन्भेस्टमेन्ट गऱ्यौँ, हामी जोड्यौँ, त्यसरी नै अरू अरू इन्डस्ट्रीबाट पनि, बिजनेस इन्डस्ट्रीबाट, अरू मेडिकल इन्डस्ट्रीबाट पनि भोलि नेपाली फिल्म इन्डस्ट्रीलाई वर्ल्ड वाइड लैजान सक्ने व्यक्तिहरू जोडिनु भयो भने अझ राम्रो हुन्छ होला जस्तो लाग्छ मलाई। र मेरो, हाम्रो परिवारको, हाम्रो घरको, हाम्रो टिमको एउटा प्रयास छ ह्रस्व दीर्घ मुभीलाई असोज 3 मा रिलिज पनि हामीले राखि नै सकेका छौँ। असोज 3 मा हलमा हेरि नै हाल्नुहुन्छ। ट्रेलर आउन बाँकी छ, सङ्ग्सहरू आउन बाँकी छ। मुभीलाई सिनेमाटोग्राफी कबिर लालले गर्नुभएको छ। धेरै सिनियर, पचासौँ वर्ष फिल्म खिचेर बिताइसक्नु भएको, इन्डियामा हरेक आर्टिस्टसँग काम गरिसक्नु भएको व्यक्तिले खिच्नु भएको छ। हामीले प्रयोग गरेको क्यामेराको बारेमा पनि कुरा गर्नुपर्दाखेरि हामीले प्रयोग गरेको क्यामेरा पनि हामीले सक्दो इन्डियाको लेटेस्ट क्यामेरालाई युज गरेको छौँ। त्यसले पनि केही बेटर चिज दिन्छ होला भन्ने कुरा हामीले एक्सपेक्ट गरेका छौँ। हामीले हाम्रो तर्फबाट सक्ने गरेका छौँ। र मैले धेरै कुराहरू सिक्न पाएको छु। यति धेरै साथ सपोर्ट, कुनै पनि आर्टिस्टले, कुनै पनि मान्छेले यति धेरै साथ सपोर्ट, सेकेन्ड फिल्म गर्दाखेरि नै यत्रो ठुलो सपोर्ट, आर्ट, हिम्मत र यति धेरै चिजहरू पाउँछ जस्तो लाग्दैन। त्यसैले मैले आफूले आफूलाई लक्की फिल गर्छु। म धेरै टाइम लिन चाहन्न, यति भन्दै म आफ्नो शब्द यहीँ क्लोज गर्न चाहन्छु। Thank you, thank you.
धेरै धेरै धन्यवाद प्यारो मान्छे हरिहर अधिकारीजीलाई।